हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी न्युमेरिकल इन्टिग्रेसनको बेसिक प्रिन्सिपलहरूको बारेमा पढ्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, हामीसँग न्युमेरिकल इन्टिग्रेसन लाएर हामीले ट्रापेजोइडल मेथड र सिम्पसन्स रुल लाउनको लागि हामीलाई मेनली दुईटा प्रिन्सिपल बेसिकमा चाहिँ जरुरी हुन्छ। ती के के हुन् त भन्दाखेरि फर्स्ट प्रिन्सिपलमा rectangle or mid point rule. First प्रिन्सिपलमा हामीसँग के छ त भन्दाखेरि रेक्टेङ्गल अथवा मिड पोइन्ट रुल दुईटा नाम भनेको एउटै कुरा हो। त्यसको लागि हेर्नु त, मानौ हामीसँग कोअर्डिनेट एक्सिस यो भयो, यक्स एक्सिस यो भयो, why axis यो भयो। अब हामीले फङ्सन ड्र गर्दाखेरि हामीसँग के छ अरे भन्दाखेरि यसरी एउटा फङ्सन छ अरे, त्यसको कर्भ भयो, त्यो फङ्सनलाई हामीले एफएक्स भनेर भन्यौँ। कहाँदेखि कहाँसम्म डिफाइन छ त भन्दाखेरि यक्स इक्वल्स टु एदेखि यक्स इक्वल्स टु बीसँग यो फङ्सन डिफाइन छ। अब यहाँदेखि यहाँसँगको इन्टरभललाई हामीले के भन्ने भयौँ त भन्दाखेरि बी माइनस ए भन्ने भयौँ। किन भन्ने भयौँ त भन्दाखेरि यहाँदेखि यहाँसम्मको लेन्थ ए, यहाँदेखि यहाँसम्मको लेन्थ बी भनेपछि बी माइनस ए भएपछि कति हुन्छ त, यति लेन्थ आउँछ। अब त्यस पछाडि हेरौँ त हामीले के गर्यौँ त भन्दाखेरि यहाँदेखि यहाँसँगको हाइटलाई एफ बी हुन्छ भन्ने त छँदैछ, किनकि यहाँनिर यक्सको भ्यालु बी छ, फङ्सनमा हामीले बी हाल्यौँ भने वाइको भ्यालु आउने हो। त्यसलाई हामीले के भन्यौँ त भन्दाखेरि क्यापिटल एच भन्यौँ, जुन चाहिँ यो के हो त यहाँनिरको हाइट हो। अब त्यस पछाडि हामीले अर्को एउटा पोइन्ट चुज गऱ्यौँ बिचतिरको कतै यसरी, जहाँनिर चाहिँ यक्स इक्वल्स टु के छ त अब A plus B by two छ। भन्नुको अर्थ एदेखि बीसम्मको यो के हो त भन्दाखेरि मिड पोइन्ट हो। अब त्यस पछाडि हामीले के गर्यौँ त भन्दाखेरि हेरौँ त, एउटा रेक्टेङ्गल ड्र गऱ्यौँ यो हाइट लिएर, यसलाई हामीले स्मल एच भनेर भन्यौँ। यसको भ्यालु के हुन्छ त भन्दाखेरि हेरौँ त, यहाँनिर यो पोइन्टलाई हामीले ए बार भनेर डिनोट गऱ्यौँ भने एच इक्वल्स टु के हुन्छ त functional value of A bar हुन्छ, जहाँ ए बार भनेको के हो त भन्दाखेरि ए प्लस बी बाई टू हो। भनेपछि अब हामीले यहाँनिर एउटा रेक्टेङ्गल बनायौँ, त्यसको जसको विड्थ चाहिँ कति छ त भन्दाखेरि हेरौँ त यति छ हामीसँग। हाइट कति भयो, एच भयो, विड्थ चाहिँ बी माइनस ए जति भयो। अब भनेपछि हामीले के लिन मिल्छ त भन्दाखेरि integration from a to b fx dx is nearly equals to के छ भन्न मिल्छ त भन्दाखेरि एरिया अफ यो रेक्टेङ्गल। कसरी भयो त, यहाँ हेरौँ त हामीसँग यति एरिया कभर गरेको छैन यो फङ्सनले, तर फेरि यति एरिया चाहिँ के भएको छ त बढी भएको छ, जुन यो रेक्टेङ्गलभित्र परेको छैन। अब रेक्टेङ्गलभित्र हामीले यति एरिया ल्याउँ, यति एरिया छोडिदिउँ। हाम्रो बेसिक प्रिन्सिपलले के भन्छ त भन्दाखेरि यति एरिया चाहिँ यति एरियासँग झन्डै झन्डै नजिकै हुन्छ अथवा झन्डै झन्डै बराबरी हुन्छ। झन्डै झन्डै बराबरी भइसकेपछि त्यसले के गर्छ त भन्दाखेरि एरियालाई कम्पेन्सेट गर्छ। यहाँ हामीले रेक्टेङ्गलको एरिया बढी ल्याउँ, यहाँ हामीले रेक्टेङ्गलको एरिया थोरै ल्याउँ, दुईटाले एकअर्कालाई कम्पेन्सेट गर्छ र यो रेक्टेङ्गलको एरियाले चाहिँ एरिया अन्डर the curve दिन्छ भनेर हामीलाई यो प्रिन्सिपलले भन्छ। भनेपछि this is nearly equals to के हुन्छ त अब एरिया अफ रेक्टेङ्गल। अब एरिया अफ रेक्टेङ्गलको भ्यालु के हुन्छ त भन्दाखेरि बेस इन्टु हाइट हुन्छ। भनेपछि बेस भनेको कति छ त बी माइनस ए इन्टु अब हाइट भनेको हामीले कति ल्याउँ त functional value of A bar. यसलाई हामीले के पनि लेख्न पायौँ त b minus a into functional value of a plus b by two, किनकि ए बार भनेको त a plus b by two हो। ल यो भन्छ रेक्टेङ्गल अथवा मिड पोइन्ट रुलले। अब यसमा हामीले जुन फङ्सन युज गर्यौँ यो, यसलाई हामी के भन्छौँ त भन्दाखेरि इन्टरपोलेटिङ फङ्सन भन्छौँ अथवा एप्रोक्सिमेसन पनि भन्छौँ, किनकि के गर्यो त यसले एप्रोक्सिमेट भ्यालु निकाल्यो। ल यो भयो हाम्रो रेक्टेङ्गल अथवा मिड पोइन्ट रुल। त्यस पछाडि नेक्स्टमा हेरौँ त हामीसँग के छ त भन्दाखेरि 2 नम्बरमा एलिमेन्ट्री ट्रापेजोइडल रुल भनेपछि अब यो रुल र हामीले पछि पढ्नुपर्ने ट्रापेजोइडल रुलमा थोरै फरक हुन्छ, त्यो चाहिँ यसको एक्सटेन्डेड पार्ट हो। यसमा चाहिँ हामी त्यसको बेसिक कन्सेप्ट भनेर पढ्छौँ, त्यही भएर एलिमेन्ट्री ट्रापेजोइडल रुल छ। अब यो रुलमा हामीसँग के हुन्छ त भन्दाखेरि यसरी हामीसँग कोअर्डिनेट एक्सिस छ, यो एक्स एक्सिस भयो, यो why axis भयो, फेरि पनि हामीसँग फङ्सन यस्तो छ भने एफ एक्स यो भयो। अब यो पोइन्टलाई हामीले ए भन्यौँ, यो पोइन्टलाई हामीले बी भन्यौँ। यसमा अब हामी बिचको पोइन्ट नजोडिकन के गर्छौँ त भन्दाखेरि यो पोइन्टदेखि यो पोइन्टसम्म सिधै जोडिदिन्छौँ। भनेपछि अब हामीसँग कम्पेन्सेट गर्नुपर्ने एरिया यति भयो र कम्पेन्सेट बढी भएको एरिया चाहिँ यति भयो। हाम्रो एजम्सन के हुन्छ त भन्दाखेरि यो एरिया र यो एरिया झन्डै झन्डै बराबरी हुन्छ र यसको प्रिसिजन चाहिँ माथि हामीले जुन फलो गऱ्यौँ रेक्टेङ्गुलर एरिया त्योभन्दा बढी पनि हुन्छ। भनेपछि अब केले दिने भयो त एरिया अन्डर the curve भन्दाखेरि एरिया अफ ट्रापेजोइडले दिनुभयो, किनकि यो पोइन्टको यहाँदेखि यहाँसम्मको हाइट त हाम्रो फङ्सनल भ्यालु अफ ए हुन्छ।
त्यसै गरी यो पोइन्टको यहाँदेखि यहाँसम्मको हाइट त फङ्सनल भ्यालु अफ बी हुन्छ। अब हामीसँग एरिया अफ ट्रापेजोइड के हुन्छ त भन्दाखेरि हेरौँ त, area of trapezoid equals to A plus B by 2 into H हुन्छ, जहाँ ए भनेको एउटा साइडको लेन्थ, बी भनेको अर्को साइडको लेन्थ र डिभाइड बाई 2 भयो, त्यस पछाडि इन्टु एच भनेको दुईटा बिचको हाइट। भनेपछि अब यो कन्डिसनमा यो फर्मुला लाउने भने के हुन्छ त भन्दाखेरि हेरौँ त, यो साइडको लेन्थ कति भयो एफए प्लस यो साइडको लेन्थ कति भयो एफबी डिभाइड बाई 2 भयो इन्टु अब एच भनेको दुईटाको बिचको हाइट भनेपछि यति लेन्थ हुनु पर्यो, यसमा पनि यो लेन्थ कति हुन्छ त बी माइनस ए हुन्छ, भनेपछि बी माइनस ए भयो। अब हाम्रो यो प्रिन्सिपलले के भन्छ त भन्दाखेरि area under the curve equals to के हुन्छ त functional value of A to B fx dx यति हुन्छ। Definite integral is nearly equals to area of trapezoid equals to के हुन्छ त functional value of A plus functional value of B upon 2 into B minus A। ल अब यसमा पनि हामीले युज गर्ने यो फङ्सन के हुन्छ त भन्दाखेरि इन्टरपोलेटिङ फङ्सन हुन्छ। ल भनेपछि हामी यो दुईटा बेसिक प्रिन्सिपल लाएर सिम्पसन्स रुल र ट्रापेजोइडल रुल फलो गरेर के गर्छौँ त भन्दाखेरि डेफाइनाइट इन्टिग्रलको भ्यालु निकाल्छौँ। किनकि हामीले यहाँनिर के गर्यौँ त भन्दाखेरि हेरौँ त एदेखि बीसम्म होललाई दुईटा पार्टमा मात्रै डिभाइड गऱ्यौँ, यतिकै गऱ्यौँ। तर एक्चुअलमा त हामीले के गर्नुपर्छ त भन्दाखेरि सानो सानो स्ट्राइप्समा गर्नुपर्छ भनेर भनेका थियौँ। सानो सानो स्ट्राइपमा गरेपछि मात्रै यो फर्मुला लाउन पाउने हो, नत्र हामीले ठुलो ठुलो स्ट्राइपमा गर्दाखेरि लाउन पाउँदैनौँ। ल योसँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यी दुईटा मेथडलाई युज गरेर एउटा एक्जाम्पल सल्भ गर्छौँ, जसमा हामी यिनीहरू दुईटा बिचको इरर कति हुन्छ भनेर कम्पेयर गर्छौँ। See you in the next video.